होइन, उहाँको चाहिँ म छिमेकी हुँ।
हजुर, जुन रिना पछिल्लो समय चाहिँ रिनाको बेवारिस अवस्थामा चाहिँ होइन, उहाँको मृत अवस्थामा चाहिँ फेला पर्नु भएको थियो उहाँको शव र जलाइसकिएको छ र पनि अहिले चाहिँ उहाँ त्यो काण्ड चाहिँ एकदम सुनसान भएको छ।
र
यसमा के छ, पुलिस प्रशासनको गल्ती अथवा सरकारको गल्ती के भन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई के लाग्छ भने यो राज्य अहिले पनि एउटा निर्दोष र निरीह महिला अथवा निरीह जनतामाथि एक छत्र तपाईँको चाहिँ आफ्नो ढङ्गले अगाडि बढेर जनताको आफ्नो अभिभावकत्व कायम नगरेको पाइन्छ राज्यले। र अहिले निर्मला मात्रै नलगाएर अहिलेका रिना बस्नेत लगायत धेरै महिलाहरू अहिले पनि तपाईँको चाहिँ यसरी नै व्यवस्थित ढङ्गले चाहिँ अब तपाईँको चाहिँ दिनडाँडै हत्या भएको छ, बलात्कृत हुनुभएको छ। तर पनि राज्यले कसैलाई पनि कारबाहीको दायरामा ल्याएको छैन। तर हामी एउटा पीडित र यो परिवार बोल्न नसक्ने निरीह परिवार, हामी के ठान्छौँ भने देशको सरकार प्रमुखदेखि लिएर पत्रीवासी र सम्पूर्ण नागरिक समाजहरू र पत्रकार लगायत सबै लागेर पनि यो केसलाई चाहिँ पूर्ण रूपमा कारबाहीको दायरामा ल्याएर हत्यारालाई पत्तो लगाएर कारबाही गर्छ गरिन्छ होला। पछिल्लो पिरियडमा आएर चाहिँ सरकार पनि सचेत भयो होला र हामी नागरिक पनि सचेत भयौँ होला र हामीले पनि न्याय पाउँछौँ होला भन्ने लागेको थियो। तर दिनदिनै उहाँले त्यो जुन त्यो भएका घटनाका चाहिँ विवरणहरू, त्यसका चाहिँ कागजातहरू लुकाउने, परिवर्तन गर्ने, त्यसलाई तपाईँको चाहिँ भनौँ न त्यो पाइयो। हामीले त्यो पढेर हामीले सुन्यौँ। अघिल्लो दिनको विवरण पछि नहुने, पोस्टमार्टम पनि गलत ढङ्गले रिपोर्ट बनाउने र कतिपय माफियाहरूले ठुलो चलखेल, आर्थिक चलखेलको कारणले गर्दा रूपा जस्ता मान्छेहरूलाई तपाईँको उहाँको न्याय नपाउने र त्यो हत्यारालाई कारबाही नगरिने अवस्था हुन्छ कि भन्ने कुरामा हामी एकदम दुखित छौँ।
के छ तपाईँलाई यो काण्ड चाहिँ एकदमै अहिले सेलाएको जस्तो भइरहेको छ होइन, कसैको मिलिमतो छ अथवा किन हत्यारा चाहिँ एकदमै पत्ता लगाउन सकिरहेको छैन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई के लाग्छ, जब हामीले नै राज्य सरकार चलाएका छौँ, हामीले दिएको ट्याक्स करबाट नै राज्य चलेको छ र उपर ब्युरो संरचना, सरकार प्रशासन जो जो जागिरे उपर संरचना बस्नु भएको छ उहाँहरूलाई पनि हामीले पालेको छ।
हजुर,
यदि हाम्रो नुन खाने अनि हाम्रै चाहिँ सुरक्षा नगर्ने, हाम्रै दायित्व कर्तव्य पुरा नगर्ने के यो मुलुकले र उहाँलाई छोडिदिन्छ? यदि उहाँ प्रहरी प्रशासनदेखि लिएर जो राज्यमा बस्नु भएको छ उहाँको छोरी चेली बलात्कृत भएको थियो भने उहाँ के भन्नुहुन्थ्यो? उहाँ यस्तै हत्यामा पर्नु, उसको परिवार हत्यामा परेको थिएन, उहाँ के भन्नुहुन्थ्यो? उहाँको चेली होइन हो, होइन? यो नेपाली उसको रगतको सम्बन्ध छैन, नाता छैन। आज रगतको सम्बन्ध नातासम्म उहाँहरू बिर्सेर जसले हत्या गरेको छ उसलाई पनि म के भन्छु भने तपाईँले गल्ती गर्नुभएको छ, तर सरासर तपाईँ आएर गल्तीको सजाय भोग्नु भने तपाईँ सभ्य नागरिक बन्नुहुन्छ। तपाईँ लुक्नुहुन्छ, कहिले लुक्नुहुन्छ? लुकेर हुँदैन। र हामी यसरी नै आक्रोश हुँदा एक दिन एक दिन तपाईँ त्यो लिस्टमा पर्नुहुन्छ। र जसले यसलाई लुकाउने कोसिस गरिराख्नु भएको छ, जो प्रहरी प्रशासन तपाईँ बिक्नु भएको छ यदि भने मलाई लाग्छ तपाईँ बिक्नु भएको छैन, तपाईँ इमान्दार हुनुहुन्छ, यो ढिलो छिटो पत्तो लगाउनुहुन्छ र कार्य गर्नुहुन्छ भनिरहेको छ। बिक्नु भएछ भने तपाईँलाई पनि यो रगतले पिर्नेछ। हामी भन्छौँ यो रगतले न राज्यलाई पनि पिर्नेछ, यो रगतले मुलुकलाई पिर्नेछ। तमाम चेलीबेटीहरू र हामी नागरिक सबैले पनि यो मुलुकले रूपा जस्ता लगायतका निर्मला जस्ता महिलाहरूका रगतले हामीलाई पिर्छ। त्यसले गर्दा यो गर्न दिनुहुन्न। तपाईँहरू यो केसलाई सेलाएर होइन, तपाईँहरू यो केसलाई आगो साथ दिएन भनेर केही मिडियाकर्मीहरूले, केही साथीहरूले उपेक्षा गरेर निराशाजनक एउटा हवा पिटाइराख्नु भएको छ। परिवार निरीह छ, लाटो छ भने हातका सारले बोल्नुपर्छ, बौला छ भने त्योले बोलीको टुङ्गो हुँदैन। तर ट्यालेन्ट जो चाहिँ धेरै बोल्न जान्दछ, जसले कथा कहानीहरू जोड्न कविताहरू भन्न सक्छ, त्यसले राष्ट्र देशको प्रधानमन्त्री, देशको मुलुकको राष्ट्रपति भएर हुँदैन। देशमा प्रशासन कुशल ढङ्गले चलाउने मान्छेले मात्रै यो देश चलाउन सक्छ। हामी निरीह बन्यौँ, तर रूपाको लगायत अन्य केसहरू यो मुलुकले खोज्नुपर्छ र खोजेन भने फेरि पनि थप अर्को सङ्घर्ष, थप आन्दोलनका लागि यदि पथरीवासी दाजुभाइहरूले जति हिजो दुःख गरेर सहयोग गर्नुभएको छ, पत्रकारज्यूहरूले जति सहयोग गरेर खोज्नु भएको छ, अहिले तपाईँलाई निराशा बनाइएको छ, तपाईँलाई कुण्ठा बनाएको छ, तपाईँ कुण्ठा नमान्नुहोस्। हामी थप रूपमा सहयोग गर्छौँ, मुलुकभरिबाट सहयोग गरेर भए पनि पत्तो राख्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिले चाहिँ जुन यो पत्रिकाण्ड छ होइन, रिना काण्ड, यसमा चाहिँ अब पत्रकारहरूलाई पनि बन्देज गरिएको छ सत्य तथ्य जान्नको लागि, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मेरो मतलब लोकतन्त्र हामीले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन र हामी 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा धेरै होनहार 20,000 नेपाली आमाका सपुतले रगत बगाए, धेरै अङ्गभङ्ग हुनुभएको छ, धेरैका आँखा छैनन्, कान छैनन्, कतिपय तपाईँको हराएका छन्, बेपत्ता छन्। त्यस्ता र हामी सबैको रगत पसिनाले लोकतन्त्र आयो। लोकतन्त्र भनेको पत्रकारमाथि अङ्कुश लगाउने होइन, लोकतन्त्र भनेको निरङ्कुशतातिर जाने लोकतन्त्र होइन। लोकतन्त्र भनेको तपाईँको सबैले सबै केसमा सबै कुरामा खुल्ला रूपमा पत्रकारलाई ओपन हुने हो।
यो ओपन हुनुपर्छ। तर अहिले राज्य जसरी निरङ्कुश बन्दै गइरहेको छ, उसले आफूलाई आफ्नो फ्युचर अथवा आफ्नो दिन छोटो बनाउन, आयु कम बनाउन खोजेको हो कि अथवा लोकतन्त्र मासेर फेरि हिजोको निरङ्कुश जानीय शासन जस्तो राजतन्त्र ल्याउन जस्तो चाहिँ बन्न खोजेको कि नेपाली जनताले यो स्वीकार्दैनन्। भर्खरै आलो घाउ हो। त्यसले गर्दा पत्रकार बन्धुहरूलाई जान राज्यले छुट दिनुपर्छ। पत्रकारमाथि अङ्कुश लगाइनु हुँदैन, पत्रकारलाई हातकडी लगाइनु हुँदैन। यो केसमा पत्रकारलाई जब ओपन गरिँदैन र भनेदेखि राज्य नै दोषी छ यहाँ। यदि त्यो चाहिँ तपाईँको पत्रकार बन्धुहरूलाई त्यहाँ यो केसमा प्रतिबन्ध लगाइन्छ भने प्रहरी प्रशासन दोषी छ भन्ने हामी बुझ्छौँ। यदि लगाइँदैन खुले रूपमा सबैलाई त्यहाँनिर गएर यो केसलाई पत्ता लगाउन नुङ मासुको सम्बन्ध कायम गर्दै जान्छ भने राज्य दोषी छैन, राज्य बिकेको छैन, प्रशासन बिकेको छैन, हामी त्यो महसुस गर्छौँ। यदि अङ्कुश लगाइन्छ भने, कसैलाई प्रतिबन्ध लगाइन्छ भने, कसैलाई जान बन्द गरिन्छ भने, हेर्न बन्द गरिन्छ भने, त्यहाँ कुनै लास दहन गरेका बेला हेर्न जान दिइँदैन भने त्यहाँ पक्कै पनि के छ, करकुच छ, पक्कै पनि त्यहाँ केही छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। म सर्वसाधारण मान्छे यहाँबाट बोलिरहेको छु भने राज्यको कानमा मैले ठेडी लगाएको कान मैले खोल्दैछु, आँखा बन्द भएछ उघार्दैछु। जो बिकेका छन् भने त्यसले खाएको छ भने त्यसको भुँडी उधारेर हेर्दैछु, तेरा छातीभित्र पैसा छ भने त्यो भुँडी निक्लिन्छ, तिमी पनि बाँच्दैनौ। त्यसैले गर्दा तिमी कोही पनि नबिक, चेलीको रगतमा नबिक, चेलीको रगतमाथि होली नखेलेर धेरै सब पैसा कमाएर महल बन्ने सपना नदेख, सम्मान गर्ने सपना देखेर सबलाई सम्मान गर्ने राज्यले पनि गरोस्, सबैले गरोस्। र यो केसमा पत्रकारलाई खुलेआम रूपमा अनुसन्धान गरेर पत्रकारलाई सहयोग गरेर आह्वान गर। यदि आह्वान गर्नुभएछ भने तपाईँलाई हामी धन्यवाद दिन्छौँ, होइन भने तपाईँलाई हामी ठाडा हात पारेर सराप्नेछौँ।
के छ रिना काण्ड जुन पछिल्लो समय चाहिँ निर्मला काण्ड पनि त्यत्तिकै सेलायो, अब रिना काण्ड पनि त्यस्तै बन्छ या के छ न्याय पाउँछ?
सायद म के भन्छु भने राज्यलाई कतिजना चेलीबेटीहरूको रगत यो पृथ्वीमा पोखिदिनुहुन्छ तपाईँ। म के भन्छु भने कतिजना हाम्रा दिदीबहिनी चेलीबेटीहरूको र हाम्रा बाबुआमाको आँसु तपाईँ खोला सरी आउनुहोस् न, तपाईँको ताकत छ, हिम्मत छ भने। दुई ताइको दम्म देखाउनु भएको छ तपाईँले, समृद्धिका सपना बाँड्नु भएको छ तपाईँले। समृद्धि हुन्छ कसैलाई मारेर आज सुशासन दिन नसकेको समृद्धि हुन सक्छ? यो मुलुकलाई सुशासन दिनुहोस् तपाईँले, हत्यारा पक्रेर कारवाही गर्नुहोस् तपाईँले, निरीह जनतालाई साथ दिनुहोस् तपाईँले। निर्मलालाई जसरी निर्मलाका कागजातहरू लुकाइए त्यस्तै रिनाको कागजात तपाईँले लुकाउनुहुन्छ भने पछिल्लो पिरियडमा फेरि पनि हामी के भन्छौँ, जसले लुकाउनु भएको छ प्रहरी प्रशासन पनि कसरी जागिर छोडेर जानु पर्यो, तपाईँको जागिरमाथि थाहा हुनेछ, तपाईँको सन्ततिमाथि पनि भोलि थाहा हुनेछ। यदि तपाईँ भन्नुहोस् रिनालाई जसले हत्या गर्यो तपाईँ लुकाउनुहुन्छ भने यदि कुनै भोलि अर्काले तपाईँको परिवारमा त्यसो गरे तपाईँ के गर्नुहुन्छ? मेरो चाहिँ खोजिदिनुहोस् भन्नुहुन्छ, अर्काको चाहिँ लुकाउनुहुन्छ तपाईँ, अर्काको पत्रकारलाई जान नदिनुहोस् भन्नुहुन्छ तपाईँ, तपाईँकोमा भयो भने तपाईँ चाहिँ गरिदिनुहोस् भन्नुहुन्छ। यो हुनसक्छ, न्यायचित हुनसक्छ। न्यायचित हुनको निमित्त तपाईँ के बन्नुहोस्, एकदम तपाईँ इमान्दार बन्नुहोस्, एकदम तपाईँ राज्यको, त्यो राज्यको नुन पानी भन्दिनँ म, राज्यले तलब भत्ता खुवाएको भन्दिनँ म, हामीले त्यही रिनाले खुवाएको तलब भत्तामाथि तपाईँ होली खेल्नु भएको छ, तपाईँको तीन पुस्ता सन्ततिलाई पनि राम्रो हुँदैन भन्छु म। त्यसले गर्दा तपाईँ जहाँ बस्नुभएको छ, जहाँ गल्ती गर्नुभएको छ, तपाईँको दिमाग अब फुरेर गल्ती मेरो भएको छ भनेर भनिदिनुहुन्छ भन्ने मेरो अपेक्षा हो र हामी छरछिमेकको पनि अपेक्षा हो।
हस्, तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले आइदिनु भयो, हामीसँग लिनुभयो, यो सबैमा जाओस्। म त के भन्छु भने यो कानमा तेल हान्ने सरकारको कान खुलोस्, बन्द भएको कर्मचारीहरूको आँखा खुलोस्, खुल्दैन भने त्यो आँखा जनता उठेर खुलाउनु पर्छ भने हामी उमुलो लगाएर छेडेर खुलाउनेछौँ। राज्यले सुन्दैन भने हामी राज्यको कानमा पनि हामी फेरि झिर हालेर खोलेर पनि सुनेछौँ। तर हत्यारालाई कारवाही गर्न अहिले भएर पछि भए पनि हामी तयार छौँ। यो कुरा तपाईँले भनिदिनुहोस्।
हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद।